How to use Indian SIM in Nepal. यदि तपाईँहरू पनि इन्डियन सिमलाई नेपालमा युज गर्न चाहनुहुन्छ र तपाईँहरू कुनै पनि समयमा इन्डियाबाट नेपाल घुम्न जाँदै हुनुहुन्छ भने तपाईँहरूले जुन चाहिँ फर्दर इन्डियन सिम पनि तपाईँहरूले युज गर्न सक्नुहुन्छ। त्यस्तो अवस्थामा तपाईँहरूले कसरी चाहिँ इन्डियन सिमलाई चाहिँ तपाईँहरूले नेपालमा युज गर्न सकिन्छ र कुन नेटवर्कमा तपाईँले कनेक्ट गर्नुपर्छ, त्यो सम्बन्धी म तपाईँलाई जानकारी दिनेछु। ट्राभल विशेषमा तपाईँहरू यदि नेपाल घुम्ने सोचाइमा हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले जुन चाहिँ इन्डियाको एयरटेल भयो, भोडाफोन भयो, जियो भयो, त्यस्तै खालका सिमहरू तपाईँहरूले रोमिङ सर्भिस एक्टिभेट गराएर तपाईँहरूले जुन छ नेपालमा पनि युज गर्न सक्नुहुन्छ। नेपालमा नर्मली एनसेल र एनटिसी जुन छ, एनटिसी अर्थात् नेपाल टेलिकम, जसमा चाहिँ तपाईँहरूले नेटवर्कहरू कनेक्ट गराएर तपाईँहरूले जुन रोमिङ सर्भिसको फाइदा छ त्यो उठाउन सक्नुहुन्छ। रोमिङ सर्भिसमा तपाईँहरूले डेटा प्याकेजहरू पनि पर्चेस गर्न सक्नुहुन्छ अथवा कति दिनको लागि रोमिङ सर्भिस एक्टिभेट गराउने हो त्यति दिनको चाहिँ तपाईँले प्याकहरू बाई गर्न सक्नुहुन्छ। जस्तै तपाईँहरूले यहाँ एयरटेलको प्याकहरू देख्न सक्नुहुन्छ। एयरटेलको प्याकेजहरू तपाईँले बाई गरेर तपाईँले कनेक्ट गर्न सक्नुहुन्छ र भोडाफोनमा भने तपाईँले प्याकहरू खरिद नगर्दा पनि तपाईँहरूको जुन रोमिङ सर्भिस छ त्यो ओपन हुन्छ र रोमिङ सर्भिस ओपन भइसकेपछि तपाईँहरू नेपाल बोर्डर सिमाना पुग्ने बित्तिकै तपाईँको बोर्डरबाट कटिसकेपछि भनेको तपाईँको रोमिङ सर्भिस कनेक्ट भइहाल्छ। भएन भने तपाईँहरूले जुन नेटवर्क सेटिङमा गएर तपाईँहरूले जुन मोबाइलको सेटिङमा गएर त्यहाँनिर सिम एन्ड मोबाइल डिभाइसमा गएर तपाईँहरूले त्यहाँनिर सेटिङहरू मिलाइसकेपछि तपाईँको मोबाइलमा नेटवर्क आउन थालिहाल्छ। र मेनली तपाईँहरूले यदि नेपालमा इन्डियन सिम रोमिङ सर्भिस गराएर लग्यो भने मेनली बेनिफिट भनेको तपाईँले युपिआई पेमेन्टहरू गर्न मिल्छ। जस्तै त्यस्तै गरी तपाईँहरूले विभिन्न मोबाइल ब्याङ्किङहरू तपाईँले युज गर्न सकियो। त्यस्तो भयो भने फर्दर तपाईँसँग मोबाइल ब्याङ्किङमा पैसा छ, फोन पे अथवा जिपेहरूमा पैसा छ भने तपाईँहरूले त्यसलाई सेन्ड गर्न पनि सक्नुहुन्छ। अहिले नेपालमा तपाईँले फोन पेको माध्यमद्वारा तपाईँहरूले चाहिँ होटलहरूमा पनि तपाईँले बुकिङ गर्नुभएको छ र अथवा तपाईँले त्यहाँनिर बिलहरू तिर्नुपर्ने छ भने पनि तपाईँले तिर्न सक्ने सुविधा चाहिँ अहिले नेपालमा मिलाएको छ। त्यही कारणले गर्दाखेरि तपाईँहरूले त्यसको पनि बेनिफिट उठाउन सक्नुहुन्छ, किनभने मोबाइलमा सिम छैन भने तपाईँले पेमेन्ट पनि गर्न नमिल्ने अवस्था हुन्छ। त्यही कारणले गर्दाखेरि सकेसम्म तपाईँले रोमिङ सर्भिस चाहिँ एक्टिभेट गरेर लानुपर्ने हुन्छ र नेपालमा धमाधमी सजिलो तरिकाले चाहिँ जुन चाहिँ रोमिङ सर्भिस छ त्यो चल्छ। आजको यो भिडियो हेरिसकेपछि तपाईँहरूले इन्डियन सिम नेपालमा कसरी युज गर्दा रहेछन् भन्ने कुरा जानकारी पाउनुभएको छ होला। यो भिडियो एजुकेसन पर्पजले हो, त्यही कारणले गर्दाखेरि एजुकेसन पर्पजले नै लिइदिनु होला भन्दै आजको यो भिडियो यति नै। टिल then जय देश, जय नेपाल।